एन्ड अर्गनाइजेसन आइको मा सम्बद्ध छन्, जहाँ विश्वभरिका 32वटा पार्टीहरू संलग्न रहेका छन् र त्यसको
प्यालेस्टाइनको मुद्दा भनेको प्यालेस्टाइनको मात्र होइन, यो हामी सबैको मुद्दा हो। हाम्रो वर्तमान पनि हो, हाम्रो भविष्य पनि हो, हाम्रो विगत पनि हो। र यो प्यालेस्टाइनको सवाल भनेको स्वतन्त्र राज्यको स्वीकारोक्ति हो र अर्को भनेको प्यालेस्टाइनको भूमिमा इजरायलले जुन कब्जा गरिराखेको छ त्यसको विरोध पनि हो।
पाँचौँ विश्व सम्मेलन गत सेप्टेम्बरमा युरोपमा सम्पन्न भएको थियो र त्यो विश्व सम्मेलनले प्यालेस्टाइनी जनताहरूको पक्षमा ऐक्यबद्धता जाहेर गर्दै र इजरायली जियोनिस्ट इम्पेरियलिस्ट स्टेटको विरुद्धमा एउटा सशक्त सङ्कल्प प्रस्ताव पारित गरेको छ।
र पटक पटक इजरायलले जुन नरसंहार जनसंहार गरिराखेको छ त्यसको हामी विरोध गरिराखेको छौँ। र यसबाट हामीले के सिक्नुपर्ने हुन्छ भने कतै भोलि गएर हाम्रो जमिनमाथि कसैले कब्जा गर्न पनि सक्छ र त्यसमा हामी सचेत पनि हुनुपर्ने हुन्छ। अब यो अहिले इजरायलले जनसंहार जुन युद्ध गरिराखेको छ, अब त्यसको विरोध गर्दाखेरि एउटा त मानवीय पक्षको पाटोबाट सोच्ने हो भने अहिले खास गरी युद्ध विराम हुनुपर्ने हो, अब सिज फायर शान्ति वार्ता अगाडि सर्नुपर्ने हो।
र त्यतिखेर एउटा खुसी हामीलाई के लाग्यो भन्दाखेरि हामीले प्यालेस्टाइनी जनताहरूको प्रतिनिधि पनि त्यहाँ लिन चाहेका थियौँ, तर उहाँहरूको समस्याको कारणले गर्दा एकजना प्यालेस्टाइनी समर्थक
र दोस्रो भनेको अहिले भर्खर अन्तर्राष्ट्रिय अदालतले
महानुभाव त्यहाँ जानुभएको थियो र हामीले त्यहाँ प्यालेस्टाइन इभिनिङ पनि सम्पन्न गरेका छौँ।
यो इजरायलसँग सम्बन्धित नेताहरूलाई पदमा भएका पदाधिकारीहरूको गिरफ्तारीको अहिले घोषणा पनि गरेको छ, निर्णय गरेको छ, नेतान्याहु लगायतको।
यसरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्यालेस्टाइनी जनताको पक्षमा ऐक्यबद्धता र समर्थन जनाउँदै आएका छौँ।
अब उसको गिरफ्तारीमा हामीले साथ दिनुपर्ने हुन्छ र जति पनि देशहरू छन् जसले इजरायललाई साथ दिइरहेको छ त्यसको हामीले विरोध गर्नुपर्ने हुन्छ र प्यालेस्टाइन जनताको पक्षमा र प्यालेस्टाइनको स्वतन्त्र राष्ट्र र देशको पक्षमा हामीले जे जसरी साथ सहयोग गर्नुपर्ने हो त्यो गर्नुपर्ने जस्तो लाग्छ मलाई।
मैले यो कुरा यहाँहरूको अगाडि जानकारी बनाएँ। अर्को कुरो, अब यहाँ नेपाल सरकारको कुरो पनि आयो। सरकारमा भएका साथीहरू
र त्यसको लागि हामी एकबद्धता कायम गरौँ। र नेपालमा विगत केही महिनादेखि विभिन्न ढङ्गले प्यालेस्टाइनी जनताको पक्षमा जुन पहलहरू भइरहेको छ र त्यो पहलको निरन्तरता हो आजको कार्यक्रम, इजरायलको नरसंहारको विरुद्धको कार्यक्रम। र फेरि पनि अब यस्तै खालको कार्यक्रमहरू थप भइरहनु पर्ने हुन्छ काठमाडौँभित्र पनि र काठमाडौँ बाहिर पनि।
वास्तवमा इजरायल भनेको अमेरिकी साम्राज्यवादको बुई चढेर त्यसको 100% तपाईँको समर्थनमा प्यालेस्टाइन जनताको युद्ध चाहिँ जारी रहेको छ, गोलीको वर्षा भएको छ
र सँगसँगै अर्को भनेको हामीले इजरायललाई साथ गर्नको लागि नेपाल सरकारले जुन मजदुर पठाइरहेको छ त्यो मजदुर पठाउने कार्यको पनि हामीले विरोध गरिरहेको छौँ खास गरी। र अहिलेलाई मजदुर नपठाउँ इजरायलमा र एक वर्ष दुई वर्ष थाँती राख्ने हो कि त्यो थाँती राखौँ।
र अहिले यो युद्ध अगाडि बढ्नको पछाडि अमेरिकी साम्राज्यवाद नै हो।
र अहिले हामीले युद्धरत भएको देशमा आफ्नो नागरिकलाई पठाउनु हुँदैन र नेपाल सरकारले त्यो गल्ती गर्न हुँदैन, त्यो हामीले आफ्नो विचार माग राखिसकेको छ नेपाल सरकारमा।
त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवाद र त्यसको कठपुतली राज्य, एक किसिमले सेटेलाइट स्टेट भन्दा पनि हुन्छ, को विरुद्धमा त हामी छौँ नै, तर आफूलाई असंलग्न भन्ने,
अब अर्को रह्यो जुन विपिन जोशी अहिले कब्जामा हुनुहुन्छ, हमासको कब्जामा, विपिन जोशीको सार्वजनिकरण हुन पर्यो।
आफूलाई सार्वभौम सत्ता सम्पन्न भन्ने देशको सरकारले इजरायलको समर्थन गर्यो।
अहिलेसम्म हामीलाई थाहा छैन विपिन जोशीको अवस्था के छ भन्ने। र अब सँगसँगै भनेको इजरायलको सरकारले, सेनाले महिलाहरूमाथि अब बलात्कार गरिरहेको, यौनजन्य हिंसा गरिरहेको, स्कुलमाथि कब्जा गरिरहेको, हस्पिटलमाथि कब्जा गरिरहेको, ध्वस्त गरिरहेको, बुलडोजर चलाइरहेको छ।
अहिले युएनमा भोटिङ गर्न सकेन, तटस्थ रह्यो। यस प्रकारको नालायक सरकार, झुटियारा सरकार, लबस्तरो सरकार र बेकाबी राज्यको हाम्रो पार्टीले भर्त्सना गर्न चाहन्छ र यसको खेदका गर्न चाहन्छ।
अब त्यसको हामी विरोध गर्छौँ र कुनै पनि खालको हस्तक्षेपको हामी विरोध गरिराखेको छौँ र हाम्रो एकबद्धता जारी होस् र आजाद प्यालेस्टाइन जिन्दाबाद, स्वतन्त्र प्यालेस्टाइन जिन्दाबाद, नेतान्याहुको गिरफ्तारी तुरन्त होस्।
आदरणीय जनसमुदायहरू, राष्ट्रसङ्घको पहल कदमीमा युद्ध विरामको प्रस्ताव आएको थियो, तर अमेरिकी साम्राज्यवादले भेटो लगाएर त्यसलाई साम्राज्यवादलाई विस्तारवादबाट खुसी बनाउन अगाडि सरेका छ।
यस्तो छ, नेपाल सरकार र इजरायली सरकार बीच समझदारी भएको छ G2G, government to government contract भनेर।
आज हामी एउटा असङ्घ राष्ट्रको जनताहरूले यसरी सडकमा आउनु पर्ने हो, यो राज्य कहाँ स्वीकार गर्छ?
र त्यो गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्र्याक्ट अन्तर्गत जुन नेपाली मजदुर पठाउने जुन नेपाल सरकारले निर्णय गर्यो, इजरायलले जुन लटरीद्वारा छानेको छ, हामीले त्यसको विरोध गरेको छौँ।
आदरणीय जनसमुदायहरू,
र जो नागरिक नेपाली नागरिकहरू छनौटमा पर्नु भएको छ उहाँहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईँहरू पिर नगर्नुहोस्, नआत्तिनुहोस्।
प्यालेस्टाइनी जनताहरू न्यायको पक्षमा लडेका छन्, समानताको पक्षमा लडेका छन्, स्वतन्त्रताको पक्षमा लडेका छन्, मुक्तिको पक्षमा लडेका छन्, मानव अधिकारको पक्षमा लडेका छन्, न्यायको पक्षमा लडेका छन्।
अहिले हामीले युद्ध र देशलाई, युद्ध गरिरहेको देशलाई, नरसंहार गरिरहेको देशलाई साथ दिन हुँदैन र त्यो देशमा इजरायलमा हामी नजाउँ।
त्यसो भएको हुनाले उनीहरूको जित निश्चित छ र स्वतन्त्र स्वाधीन प्यालेस्टाइनी राज्यको पक्षमा हाम्रो दृढ समर्थन छ।
र ती सम्पूर्ण नेपालीहरू जसले निवेदन दिनुभएको छ उहाँहरूलाई मेरो विशेष आग्रह छ, तपाईँहरू कृपया अहिले अरू देशमा जान सक्नुहुन्छ, जुन देशमा युद्ध छैन, इजरायलमा नजानु होला।
स्वतन्त्र स्वाधीन सार्वभौम प्यालेस्टाइनी राज्य जिन्दाबाद।